प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पूरा गर्दा नगर्दै प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुने गृह कार्य गरेका छन्। सत्तारूढ दल, नागरिक समाज र आफ्नै पार्टीभित्रबाट केपी शर्मा ओली रक्षात्मक बन्न पुगेको मौका छोपेर प्रतिपक्षी दलहरू सक्रिय भएका हुन्। माओवादी केन्द्र सहितका दलहरूले सरकारमै सहभागी भएका असन्तुष्ट दलहरूलाई समेत साथमा लिएर सरकारलाई दबावमा राख्ने तयारी गरेका हुन्। ओली नेतृत्वको दुई तिहाई सरकारलाई जसरी पनि तह लगाउनु पर्ने निष्कर्षमा पुगेको माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला निर्णायक मोडमा उभिएका छन्। केही समयदेखि सरकारलाई दबावमा कसरी राख्न सकिन्छ भन्ने विषयमा तारान्तर छलफल गर्दै आएका उनीहरूले शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै सरकारका विरुद्धमा एकीस्वर बनाएका छन्। शुक्रबारको संयुक्त कार्यक्रम मार्फत प्रतिपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै संसद बैठक बोलाउन माग गरेका छन्। प्रतिपक्षी दलहरूले सडक र सदन दुवै ठाउँको प्रयोग गरेर सरकारलाई गलाउने रणनीति बनाएका छन्।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ।
दुई तिहाई बहुमतको सरकार गठन भएको 6 महिनासम्म जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसक्नु, सत्तारूढ गठबन्धन भित्रैबाट ठूला दलको बीचमा बनेको सरकारको औचित्यमाथि प्रश्न उठ्नु, प्रधानमन्त्री ओलीका हतोत्साहित अभिव्यक्ति सार्वजनिक हुनु, अन्तर्राष्ट्रिय परिस्थिति ओली नेतृत्वको सरकारको विपक्षमा हुँदा प्रतिपक्षी दलहरू एकजुट भएका हुन्। संसदभित्र र बाहिर रहेका सबै विपक्षी दलहरू मिले पनि उनीहरूसँग सरकार तलमाथि गर्न सक्ने तागत भने छैन। यद्यपि संसदभित्र र बाहिर रहेका विपक्षी दलहरूको सक्रियताले सशङ्कित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले मसिना ढुङ्गा हानेर विशाल नदी थुन्ने प्रयास नगर भन्दै विपक्षी दलहरूलाई चेतावनी दिएका छन्।
यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यत्र यत्र ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो त्यो। म कता मोर्चा आन्दोलन गर्ने अरे मोर्चाले भनेको सुनिराखेका पनि छु। त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई रेस्पेक्ट गर्छु। तर सभ्य तरिका, सभ्य भाषा, सभ्य क्रियाकलाप गर्नुहोस् भन्ने मात्रै मेरो सुझाव हुन्छ। शान्तिपूर्ण र सभ्यतापूर्ण होस्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा विपक्षी दलहरू सरकार विरोधी मोर्चामा सहभागी भएका हुन्। सुशासन, जनजीविकाका सवाल, दण्डहीनता जस्ता विषयलाई प्रतिपक्षी दलहरूले जोडले उठाएका छन्। तर माओवादी अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला अभिव्यक्तिले भने उनले अहिले सबै साना प्रतिपक्षी दलहरूलाई सरकार विरोधी मोर्चामा सामेल गर्ने र बालुवाटारलाई गलाउन खोजेको रूपमा धेरैले बुझेका छन्। पछिल्लो समय वर्तमान सरकार अब लामो नजाने दावी गरेका पुष्पकमल दाहालले पार्टीबाट अन्य विपक्षी दल समेतको बैठक गरेर तथा समाजवादी मोर्चा र संसदीय प्रक्रिया मार्फत सरकार तलमाथि गर्ने प्रयास गरिरहेका छन्।